राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलका क्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाली नागरिक सरहको अधिकार हुने गरी नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिए। उनले सांसद हुन चाहने व्यक्ति नेपालको नागरिक मात्रै हुनुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै अन्य अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिने व्यवस्था कानूनमा हुनुपर्ने उल्लेख गरे।
झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता नेपाली, एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि। त्यस कारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ। एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैर आवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु।
त्यस्तै गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष रविना थापाले मालपोतले समेत नचिन्ने गैर आवासीय नागरिकताले समस्या उत्पन्न भएकाले वंशजको आधारमा नागरिकता लिएका नेपाली नागरिकलाई निरन्तरता दिनुपर्ने सुझाव दिइन्।
गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो दुई कति साथीहरूले त लिई पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपटमा जान्थ्यो, नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए, नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ।
त्यस्तै ब्रिटिश गोर्खा सैनिकहरूले पनि नागरिकतामा विभेद भएकाले अब कानून बनाउँदा त्यसमा ध्यान दिनुपर्ने आग्रह गरेका थिए। समितिका सभापति रामहरि खतिवड़ाले गैर आवासीय नेपालीका लागि प्रदान गरिने नागरिकताका सम्बन्धमा सरकारले स्पष्ट धारणा ल्याउने र त्यसलाई विधेयकमा समावेश गरिने प्रतिबद्धता जनाए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलका क्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाली नागरिक सरहको अधिकार हुने गरी नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिए। उनले सांसद हुन चाहने व्यक्ति नेपालको नागरिक मात्रै हुनुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै अन्य अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिने व्यवस्था कानूनमा हुनुपर्ने उल्लेख गरे।
झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता नेपाली, एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि। त्यस कारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ। एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैर आवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु।
त्यस्तै गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष रविना थापाले मालपोतले समेत नचिन्ने गैर आवासीय नागरिकताले समस्या उत्पन्न भएकाले वंशजको आधारमा नागरिकता लिएका नेपाली नागरिकलाई निरन्तरता दिनुपर्ने सुझाव दिइन्।
गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो दुई कति साथीहरूले त लिई पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपटमा जान्थ्यो, नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए, नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ।
त्यस्तै ब्रिटिश गोर्खा सैनिकहरूले पनि नागरिकतामा विभेद भएकाले अब कानून बनाउँदा त्यसमा ध्यान दिनुपर्ने आग्रह गरेका थिए। समितिका सभापति रामहरि खतिवड़ाले गैर आवासीय नेपालीका लागि प्रदान गरिने नागरिकताका सम्बन्धमा सरकारले स्पष्ट धारणा ल्याउने र त्यसलाई विधेयकमा समावेश गरिने प्रतिबद्धता जनाए।